मेरो सन्डे मिनी भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि मैले बिहानै 9 बजीतिर उठेर ढिँडो पकाएँ त, मेरो फेभरेट ढिँडो चाहिँ। अनि प्रोटिनको लागि चाहिँ माछा बनाएँ, अनि अब अचार अनि सलाद बनाएँ त फाइबरको लागि, अनि खाएँ। अनि एकछिन भिडियो एडिटिङ कामहरू थियो गरेँ। त्यस पछाडिबाट अर्को मिलको लागि अन्डा रेडी गरेँ, भातसात बसाएँ हैन। अनि फेरि भात खाएँ 1 बजीतिर, अनि दही सहीसँग टक्क मिलाएर खाएँ। त्यस पछाडिबाट म म्युजिक प्र्याक्टिस गर्नु थियो, अब म्युजिक प्र्याक्टिसतिर लागेँ।
चालहरू हो चालहरू आएर मलाई।
त्यसपछि 4 बजिसकेको रहेछ, मैले प्रि वर्कआउट मिल रेडी गरेँ, ओट्स अलिकति अनि तातो पानीमा लगाएर वे प्रोटिन थोरै फ्लेभरको लागि, अनि मैले एभोकाडो पनि लाएँ अनि खाएँ। अनि जिम जानको लागि रेडी भएर हिँडेँ। अनि गएँ अन्डा चेकिङमा। एउटा नयाँ कुरा तपाईँहरूले गर्नुभएको छ कि छैन अन्डा चेकिङ भन्ने काम? मार्टतिर जानु, सानो र ठुलो अन्डा हुन्छ है, ठुलो अन्डा किन्नु होला हेरेर है। प्रोटिनको हाई प्रोटिन हुन्छ तपाईँको 6 ग्राम 7 ग्राम हुन्छ होला ठुलोमा, सानोमा 4 ग्राम होला लगभग, सानो ठुलो हुन्छ क्या। एकदम ख्याल गर्नु है, सानोतिनो कुराहरूले चाहिँ हामीलाई सपोर्ट गर्छ है त। अनि म चाहिँ त्यस पछाडिबाट मेरो जिम पार्टनरलाई भेटेँ है त, बाटोमा आयो पनि। अनि जिम पार्टनरसँग जिम लाग्यो, उसले फ्रुट्समा ल्याइदिएछ, अनि खाएँ, अनि जिमतिर लाग्यो। फिटनेस नेपालको टी सर्ट ढल्काउँदै ढल्काउँदै जिम पनि पुग्यो र वार्मअप गर्यो दुईजनाले सँगै। वार्मअप चाहिँ अनिवार्य गर्नु होला तपाईँहरू पनि है। त्यस पछाडि मेरो भ्यू हेर्नु न, जिमबाट तल भ्यू क्या खतरा देखिन्छ है। 9 तला माथि छ जिम पनि, हर तल अझ राति त क्या खतरा देखिन्छ। आज अनि हाम्रो आर्म्स डे छ है त, विशेष गरी आर्म्स डे हो। अनि ऋतु म्यामलाई मैले चाहिँ नि पिक्चर कल गराएँ होइन। एकदम चाहिँ नि उसको चाहिँ अब छोरी मान्छे भए पनि मसल गेन एकदम खतरा भएको छ। उसलाई मैले अनलाइन भेटेको बेला अनि सँगै गरेर लगभग 1 वर्ष भयो ट्रेनिङ गराएको। उसको ट्रान्सफर्मेसन चाहिँ लास्टै खतरा छ है। छोरी मान्छेको अलिक ढिलो मसल गेन हुन्छ छोरा मान्छेको तुलनामा, तर पनि उसले चाहिँ बबाल चेन्ज गरेको छ। उसको टिकटक आइडी ऋतु वाइबा छ, गएर हेर्नु होला। लेडिजहरू हुनुहुन्छ भने सिक्नु होला। र उसलाई मैले सुपर सेट गराएको छु है आज, मैले पनि सुपर सेट गराएको। अनि बबालै भएको थियो। उसलाई चाहिँ नि यो एकदम फेलियर गराएँ। त्यस पछाडिबाट यो चाहिँ अब पिकको बाइसेप पिकको लागि भयो। अब लङ हेडको लागि फेरि उसलाई बारबल कल हनाएँ होइन, ड्याङ ड्याङ। यो पनि उसले राम्रो गर्यो, तर अलिकति हेभी हेभी भएकोले फर्म थोरै बिग्रे जस्तो छ, केही छैन है। तर राम्रो वर्कआउट भएको थियो, फेलियर वर्कआउट गराएँ होइन। र जहिले पनि तपाईँहरूले गर्दा नि फेलियर है त। उसको एल्बो चाहिँ थोरै पछाडि आए जस्तो भएको छ होइन। अनि मजा आएको थियो, उसलाई सुपर सेट पनि हनायो है त। चाहिँ नि आर्म्स चाहिँ ब्लास्ट नै भएको थियो है। मैले पनि त्यही तरिकाले गरेँ। अनि यहाँ आर्म्सको ट्रेनिङको सबै भिडियो चाहिँ मैले लगाएको छैन, तर आर्म्स ट्रेनिङ पुरा गरियो होइन। मैले चाहिँ अब के गरेँ भने अलिक छोटो भिडियो बनाउनुको लागि के अब लामो हुन्छ। अनि ट्रेनिङ गरेपछि जहिले पनि फ्लेक्स चाहिँ गर्नुपर्छ है हामीले ल। अनि उसलाई चाहिँ नि फ्लेक्स गराएँ। फ्लेक्स भइसकेपछि चाहिँ हेर्नुहोस् तपाईँको, हेर्नुहोस् उसको बाइसेप्स, वाउ होइन। छोरी मान्छेको यत्तिको भए आउनु भनेको चाहिँ यो ठुलै कुरा हो है। त्यसपछि मैले पनि ट्रेनिङ गरेँ है त। यो चाहिँ म एकदम गलिसकेको थिएँ, पिक्चर कल हानेर पनि यता सुपर सेट हानिरहेको थिएँ। एकदम चाहिँ नि हिलिङ भइरहेछ बडी चाहिँ, एकदम के भन्छ स्विङ भइरहेछ होइन। उसले फेरि मलाई छोडेन, अर्को पनि हनायो, हानिदियो त्यो पनि होइन। बाइसेप लास्ट पम्प फिल भइरहेको थियो। तपाईँहरू जहिले पनि मसल माइन्ड कनेक्सन फिल गरेर वर्कआउट हान्नु होला, ड्याङ ड्याङ मसल ड्याङडुङ फाट्ने गरी नजोगाइकन। अनि ट्राइसेप पुस डाउन पनि हानेँ मैले त। यो कस्तो गरेँ भने 3वटा एकैचोटि गरेको थिएँ, पिक्चर कल अनि यो बाइसेप्सको लागि अर्को चाहिँ नि बारबल कल, अनि यो तपाईँको यो फेरि ट्राइसेप पुस डाउन होइन, ड्याङ्कै ड्याङ हान्यो। यो हाम्रो मसल छ नि आर्म्स मसल, यसलाई चाहिँ धेरै ट्रेनिङ गर्नु हुँदैन रहेछ कि मैले बुझिसकेँ होइन। तपाईँहरूले एउटा ट्राइसेपलाई 6-7 वटा, 4-5 वटा, बाइसेपलाई 4-5 वटा गर्नुहुन्छ होला। मैले चाहिँ एकदम कम गर्न थालेको छु। त्यसपछिको सेल्फी चाहिँ यस्तो आएछ। वर्कआउट सकेर हामी फेरि फ्रेस भएर चाहिँ घर लाग्यो। अनि टक्कसँगले अब सास पनि परिसकेको थियो, म त गएर खाना पकाएर खानु थियो। अनि चिकन रेडी गरेँ, अनि चिकन बनाएँ। त्यस पछाडिबाट ट्याक्कसँगले अब यो चाहिँ पोस्ट वर्कआउट मिल हो मेरो। अनि चिकन रेडी भयो भरे लास्टमा खिच्नु चाहिँ बिर्सेछु, खाँदै गरेपछि खिचेको है। यो चाहिँ मैले खाँदैछु, लास्टमा बिर्सिसकेको रहेछु। अनि यो खाएँ, अनि म आराम गरेँ लगभग 10:30तिर।